शरीर देशको सीमाले बन्छ, जनता आत्मा हुन्। शरीर देशको सीमाले बन्छ, जनता आत्मा हुन्। स्वाधीनताभित्र अस्तित्व रहन्छ, देशभक्ति उच्च जन। यो देशको सुरक्षाको अभिव्यक्ति हो। यो काँडे तार साँच्चीकै लगाएर पनि हुनसक्छ, पर्खाल लगाएर पनि हुनसक्छ। अर्जेन्टिना, इक्वेडोर, पेरुले सीमा नियन्त्रण र सुरक्षाको लागि काँडे तार लगाएका छन्। हाम्रो छिमेकी भारतले लगाएको कुरा म फेरि दोहोऱ्याउन चाहन्छु। भारतले खाद्यान्न ल्याउँदैन कुनै देशबाट, त्यहाँका नागरिकले कुनै देशको महिला बिहा गरेका छैनन्। अनि रोटीबेटीको सम्बन्ध भनेर हाम्रो सिमानालाई खुला राख्ने काम कदापि हुन सक्दैन। यद्यपि भारतसँग हामी सुमधुर सम्बन्ध चाहन्छौँ, तर के को आधारमा? समानताको आधारमा। कालापानीमा विदेशी फौज आएर हाम्रो मातृभूमिको छातीमाथि बुलडोजर चलाउँदा उहाँहरूलाई किन दुख्दैन? शरीर देशको सीमाले बन्छ, जनता आत्मा हुन्। शरीर देशको सीमाले बन्छ, जनता आत्मा हुन्। स्वाधीनताभित्र अस्तित्व रहन्छ, देशभक्ति उच्च जन। मञ्चमा रहनुभएका नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका उपमहासचिव तथा प्रवक्ता जगन्नाथ खतिवडाजी, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य तथा सांसद रामहरि खतिवडाजी, यो काँडेतार चलचित्रका नायक दशगजा भीमदत्त पन्त, आवाज क्रान्ति चलचित्रका नायक निर्माता र 2 दर्जन चलचित्रमा नायकको भूमिका निर्वाह गरेर नेपालीहरूको देशभक्तिको आवाजलाई सशक्त रूपमा चलचित्रको माध्यमबाट, साहित्यको माध्यमबाट प्रस्तुत गर्ने नवल खड्काजी र यस काँडेतार चलचित्रका निर्माता नायिका समेत गायिका समेत सत्यकला राई र यसका अरू निर्माता साथीहरू र पत्रकार साथीहरू, सर्वप्रथम आज काँडेतार चलचित्रको सन्दर्भमा हामीले हाम्रो देशको स्वाधीनता, स्वतन्त्रता, अखण्डता, हाम्रो स्वाभिमानको रक्षाको लागि यसरी कार्यक्रम आयोजना गरेको पाउँदा मलाई धेरै खुसी लागेको छ। झट्ट सुन्दा यो काँडेतार सिमानामा केवल हाम्रो फलामको काँडेतार लगाउने कुरा जस्तो मात्रै बुझिन्छ, म त्यसलाई त्यसरी बुझ्दिनँ। यो देशको सुरक्षाको अभिव्यक्ति हो। यो काँडे तार साँच्चीकै लगाएर पनि हुनसक्छ, पर्खाल लगाएर पनि हुनसक्छ। यो अन्तर्राष्ट्रिय कानुन बमोजिम हाम्रो सीमा नियमन गरेर जसरी अरू देशले भियना महासन्धि अनुसार, अन्तर्राष्ट्रिय अभ्यास अनुसार प्रवेश आज्ञाको प्रणाली लागू गरेका छन्, त्यो लागू गरेर पनि हुनसक्छ। त्यसकारण काँडेतार साँच्चीकै भौतिक काँडेतार पनि हो, राजनीतिक काँडेतार पनि हो, कूटनीतिक काँडेतार पनि हो। यो चलचित्र भएको हुनाले नेपाली जनताको चेतनालाई प्रफुल्लित गर्ने यो साहित्यिक अभिव्यक्तिको काँडेतार पनि हो। हामीले यसलाई यसरी बुझ्नुपर्छ जस्तो मलाई लाग्छ। हामीले केही समय अगाडि हाम्रो देशका प्रधान सेनापतिजीको अभिव्यक्ति सुन्यौँ। सेना हाम्रो देशको भौगोलिक अखण्डताको लागि, हाम्रो जमिनको रक्षाको लागि अन्तिम र भरपर्दो शक्ति हो। हाम्रो त्यो राष्ट्रिय सुरक्षाको भरपर्दो शक्तिका प्रमुख प्रधान सेनापतिजीले एउटा कार्यक्रममा भन्नुभयो, आजको बदलिँदो परिस्थितिमा हाम्रो देशको सिमानामा अब काँडेतार लगाउनुपर्छ। यो देशको प्रधान सेनापतिले भन्नुभयो। सायद उहाँले पनि त्यो भन्नुको अर्थ अब हाम्रो सिमानाले ठुलो सुरक्षा खोजिरहेको छ भन्ने उहाँको अभिव्यक्ति हुनुपर्छ जस्तो मलाई लाग्छ।
हामी दक्षिण एसियामा हेरौँ, भारतले बङ्गलादेशसँग काँडेतार लगाएको छ। त्यो काँडेतार केवल राहदानी र प्रवेशाज्ञाको काँडेतार होइन, साँच्चीकै काँडेतार लगाएको छ। पाकिस्तानसँग काँडेतार लगाएको छ। अमेरिका जस्तो शक्तिशाली देश जसले चन्द्रमामा, मङ्गल ग्रहमा अन्तरिक्ष यान पठाउन सक्छ, जसले अन्तर्द्वीपीय अन्तर्महादेशीय क्षेप्यास्त्र निर्माण गर्न सक्छ, प्रक्षेपण गर्न सक्छ, त्यो देशले मेक्सिकोसँग ठुलो पर्खाल लगाएको छ। दोस्रो विश्वयुद्धपछि हामीले हेऱ्यौँ भने राष्ट्रहरूले आफ्ना सिमानाको सुरक्षाको लागि काँडेतार लगाउने, पर्खाल लगाउने व्यापक अभियान नै चलाएको देखिन्छ। लाटभियाले रुसको सीमावर्ती क्षेत्रमा 90 किलोमिटर तारबार लगाएको छ। लिथुआनियाले तारबार लगाएको छ। पोल्यान्ड धेरै लामो तारबार लगाउने देशमा पर्छ। अमेरिकाले, मैले भनिहालेँ, दक्षिणी सिमानामा मेक्सिकोसँगको कुरा मैले भनिहालेँ। अर्जेन्टिना, इक्वेडोर, पेरुले सीमा नियन्त्रण र सुरक्षाको लागि काँडे तार लगाएका छन्। हाम्रो छिमेकी भारतले लगाएको कुरा म फेरि दोहोऱ्याउन चाहन्छु। त्यो सीमा नियन्त्रण राज्यको सार्वभौम अधिकारको एउटा सशक्त अभिव्यक्ति हो। अध्यागमन नियन्त्रण र नियमनले सम्बन्धित देशका नागरिकलाई सुरक्षाको प्रत्याभूति गर्नुका साथै अपनत्व भाव सिर्जना गर्छ। जसको सीमा सुरक्षा हुँदैन त्यो देशभित्रका नागरिकले म यो देशमा ढुक्कसँग बस्छु भन्ने उनीहरूमा त्यो सुरक्षाको भावना हुँदैन। र साँच्चीकै भन्ने हो भने राष्ट्रिय एकीकरण र अखण्डताको भावना पनि त्यहाँ एकदमै कमजोर हुन्छ। राज्यले सीमा नियन्त्रण र नियमनका लागि अन्तर्राष्ट्रिय कानुन छन्, महासन्धि छन्। प्रथम विश्वयुद्धपछि लगत्तै जन्मेको लिग अफ नेसन्स अर्थात् राष्ट्रसङ्घले त्यसको महासन्धिमा देशहरूले आफ्नो सिमाना नियमन नियन्त्रण गर्नुपर्ने कुरा विश्व समुदायले मानेको छ। संयुक्त राष्ट्रसङ्घको बडापत्रमा कुनै पनि देशको सार्वभौम सत्ता, उसको क्षेत्रीय अखण्डता, उसको भौगोलिक क्षेत्राधिकार सीमा नियमनसँग आबद्ध भएको हुनाले प्रत्येक राज्यलाई त्यो अधिकार हुन्छ भनेर उसले त्यसको प्रत्याभूति गरेको छ। हाम्रो देश नेपाल संयुक्त राष्ट्रको संस्थापक देशमध्ये एउटा हो र त्यसको आरम्भको देशमध्ये एउटा हो। हामीले यसरी अन्तर्राष्ट्रिय कानुन महासन्धिलाई पनि ध्यान दिनुपर्छ। अघि भर्खरै यो चलचित्रका नायक नवल खड्काजीले यसका 6वटा कारण भन्नुभएको थियो। मैले संसारभरि सीमा नियमन गर्नको लागि अहिले यति धेरै ठुलो सीमा नियन्त्रण र सुरक्षाको बहस भइराखेको छ। थुप्रै कानुनहरू छन्, थुप्रै सन्धिहरू छन्। त्यसमध्ये उहाँले अघि जुन चर्चा गर्नुभयो, मैले पनि बढ्दो आप्रवासन, लागु पदार्थको तस्करी, मानव बेचबिखन, हात हतियारको ओसार पसार, यो बढ्दो जुन अहिले विश्वव्यापीकरण भइरहेको छ, त्यस अन्तर्गत व्यापार सन्तुलन र नियन्त्रण जस्ता कुराहरूका लागि सबै सार्वभौम देशहरूले आफ्नो सिमाना नियमन गरेको हुन्छ, नियन्त्रण गरेको हुन्छ। हामी कहिलेकाहीँ सुन्छौँ क्यानाडा र अमेरिकाको त सीमा खुला छ, छैन। म अमेरिकाको र क्यानाडाको सिमानामा गएको थिएँ धेरै वर्ष अगाडि। त्यहाँ नियागारा फल्स अर्थात् नियागारा नदीको छहरा छ ठुलो, र त्यहाँबाट हामीले क्यानाडा जानु पर्यो भने त्यहाँ पनि विशेष त्यो हेर्दाखेरि मात्रै खुला हो, त्यहाँ सम्बन्धित व्यक्तिको राम्रो परिचय र अनुमति लिएर मात्र जानु पाइन्छ। नेपाल मात्रै यस्तो देश हो जसले संसारका सबभन्दा ठुला, सबभन्दा बढी जनसङ्ख्या भएको देशको बिचमा बसेर न सन्धिबाट तय भएको, न कुनै कानुनबाट तय भएको, यत्तिकै कुन चाहिँ बेलाको कुन चाहिँ शासकको सनकको भरमा हाम्रो सिमानालाई अन्तर्राष्ट्रिय कानुन बमोजिम नियमन गरेको छैन। हामीले यो नियमन गर्ने कुरा कुनै भारतको प्रति द्वेष राखेको या कुनै देशको प्रतिको विरोध होइन। यो जसरी भारतले आफ्नो बङ्गलादेशसँग आफ्नो सिमानाको सुरक्षालाई काँडेतारसम्म लगाएको छ, हामी नेपालीहरूले अन्तर्राष्ट्रिय कानुन अनुसार, संयुक्त राष्ट्रसङ्घको बडापत्र अनुसार भारतसँग सुमधुर सम्बन्ध कायम होस्। सिमानामा आज हाम्रा 10 प्रजा मिचिएका छन्। आज हाम्रो लिम्पिया धुरा लिपुले कालापानी अतिक्रमणमा परेको छ, हाम्रो सुस्ता अतिक्रमणमा परेको छ, सन्दकपुर अतिक्रमणमा परेको छ, माने भन्ज्याङ अतिक्रमणमा परेको छ, पशुपति नगर हाम्रो अतिक्रमण परेको छ। यसरी भूगोलविदहरूले के भनेका छन् भने 70 भन्दा 77 भन्दा बढी ठाउँमा हाम्रो सिमानामा अतिक्रमण भएको छ। यस्तो स्थितिमा यदि हामीले समयमै हाम्रो सीमा नियमन नगर्ने, 1950 को सन्धिमा भएका असमान दफाहरूलाई मनमोहन अधिकारीको भारत भ्रमणको बेलामा तत्कालीन भारतीय प्रधानमन्त्री पीभी नरसिंह रावले स्वीकार गर्नुभएको थियो, यो सन्धिका कतिपय प्रावधानहरूलाई हामीले समयानुकूल बनाउनुपर्छ, परिवर्तन गर्नुपर्छ भनेर उहाँले स्वीकार गर्नुभएको थियो। तर मलाई आश्चर्य लाग्छ, 2051-52 को नेकपा एमालेको अल्पमतको सरकारले त्यो कुरा राख्न सक्यो भने आज बहुमतका सरकारहरू, शक्तिशाली सरकारहरू, यति धेरै पार्टीका संयुक्त सरकारहरू किन त्यसमा बोल्दैनन्? किन आफ्नो सिमानाको रक्षाको कुरामा उहाँहरू संवेदनशील हुनुहुन्न? कालापानीमा विदेशी फौज आएर हाम्रो मातृभूमिको छातीमाथि बुलडोजर चलाउँदा उहाँहरूलाई किन दुख्दैन? यो प्रश्न प्रत्येक देशभक्त नेपालीले राजनीतिक दललाई सोध्छ, राजनीतिक दलका नेताहरूलाई सोध्छ। ती नेता र दलहरूले यसको जवाब दिनैपर्छ। हाम्रो आज जुन काँडेतारको प्रसङ्ग आएको छ, मलाई लाग्छ यही सन्दर्भमा यो काँडेतारको कुरा आएको छ। हेर्नुहोस्, इतिहास हेर्ने भने पनि सन् 1648मा जुन वेस्टफालियाको सन्धि भयो, त्यो बेलादेखि नै राज्यले आफ्नो सीमा नियमन गर्ने, नियन्त्रण गर्ने कुरा त्यो राज्यको सार्वभौम अधिकारको अभिव्यक्ति हो भन्ने कुरा सभ्य अन्तर्राष्ट्रिय समुदायले मानेको छ। अनि हामीले भारतसँगको सीमा नियमन गर्न किन नपाउने? जब भारतले आफ्नै देशभित्र आसाम, मेघालय, काश्मीर जस्ता ठाउँहरूमा विदेशीहरूको आवागमनमा अझ भारतीयहरूकैले पनि त्यहाँ जग्गा सग्गा किन्ने कुरामा उसले आफैले नियन्त्रण गर्न सक्छ आफ्नै देशभित्र आफ्नो राष्ट्रिय सुरक्षाको लागि पनि। यो उदाहरण दिएको मैले, कुनै यो भारतको आन्तरिक मामला हो, मेरो भन्नु केही छैन, त्यो उसको देशको मामला हो, तर मैले उदाहरण दिएको। अनि हामीले दुई देशको बिचमा अन्तर्राष्ट्रिय कानुन अनुसार किन गर्न नपाउने?